जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वर संसद भवन अगाडि 26 वर्षका पवनलाई गोली लाग्यो। पवनको मृत्युको खबर सामाजिक सञ्जाल र मिडियामा फैलियो।
अब एक नम्बरमै मृत घोषणा गर्नु भनेको त उसले अहिले खण्डन पनि गर्नु पर्थ्यो वा त्यतातिर अहिले मिडियाकर्मी जो जति कसैले पनि खण्डन गर्नु भएको छैन। यो
गोली लागेको एउटा आन्द्राको अपरेसन गर्न बाँकी नै छ।
मरिने भयो भन्ने त भइरहेको थियो, बुवा मम्मीको मात्रै अलिक तनाव त लागिरहेको थियो।
भदौ 23 गते पवन शाही जेनजी आन्दोलनमा सहभागी भइरहँदा उनका बाबु ऐनबहादुर शाही र आमा मिठुमाया सुन्धारातिर थिए। बानेश्वरमा संसद भवन अगाडि गोली चल्यो। पवनलाई पनि गोली लाग्यो। पवनको मृत्युको खबर सामाजिक सञ्जाल र मिडियामा फैलियो। सुन्धारामा रहेका ऐनबहादुर र मिठुमायाले पनि थाहा पाए। उनीहरू हतार हतार अस्पताल पुगे। ट्रमा सेन्टरमा पवनलाई भेट्दा दुःख र खुसी एकसाथ आइपुग्यो। खुसी यसकारण थिए कि कान्छा छोरा पवनको मृत्युको खबर झुटो रहेछ। दुखी यसकारण थिए कि उनलाई गोली लागेको थियो।
भदौ 23 गते पहिलो प्रकाशनमै नाम आएपछि हामीले थाहा पायौँ। त्यसपछि हामी अलिक कन्फ्युज थियौँ, होइन कि भन्ने पनि लागिरहेको थियो। पछि अरू साथीहरूको माध्यमबाट पनि हामीले थाहा भयो त्यो कुरामा मृत घोषणा गरेको थियो होइन। 7जना घाइतेमध्ये 4जना को शनाखत भइसकेको र त्यो शनाखत मध्ये मृत घोषणाको एक नम्बरमा पवन शाही भनेर न्युज आएको थियो।
बिहान उहाँ चाहिँ आन्दोलनमा जाँदै हुनुहुन्छ भने चाहिँ थाहा थियो?
त्यो थाहा थिएन। खालि हामीले यतातिर अब सबभन्दा पहिला स्पोर्ट लाइनमा बढी उसको ध्यान गएको र फुटबलमै नै बढी व्यस्त हुने हुनाले हामीले यो पोलिटिक्समा यसरी जान्छ भन्ने कुरा थाहा थिएन। तर युवाहरूको भित्रभित्र आक्रोश चाहिँ रहेछ। यो देश जुन करप्सन छ, सुशासनका कुरा छन्, युवाहरूको भविष्यका कुरा छन्, यी कुरालाई लिएर यिनीहरू सबै भित्रभित्र यिनीहरूको त्यो चाहिँ आक्रोश चाहिँ रहेछ भन्ने कुरा अहिले प्रमाणित भयो।
अनि त्यो खबर हेरेपछि चाहिँ तपाईँले के गर्नुभयो?
खबर हेरेपछि के गर्नु थियो र अब हस्पिटलमा आएर बाँकी उसको अवस्थाको बारेमा बुझियो र जो यो ट्रमा सेन्टरका यहाँ डक्टरहरूले जोस बचाउने कुराहरूमा प्रयास गर्नुभयो। घोषणा चाहिँ अगाडि गरियो कि कसरी के कारणले गर्नुभयो त्यो अहिले कुन स्रोतबाट लिएर उसले न्युज बाहिर ल्यायो। अब एक नम्बरमै मृत घोषणा गर्नु भनेको त उसले अहिले खण्डन पनि गर्नु पर्थ्यो वा त्यतातिर अहिले मिडियाकर्मी जो जति अब सामाजिक सञ्जालमा त्यति बेला नै न्युज प्रवाह गर्ने कसैले पनि खण्डन गर्नु भएको छैन यो कुरामा त। म त्यो कुरामा दुःख पनि लागिरहेछ। उहाँहरूले खालि नराम्रो मात्रै न्युज लेख्ने हो कि वा राम्रो भएको कुराहरू पनि लेख्ने हो, त्यो कुरा त उहाँहरू नै त्यो कुरा पछि बुझ्नु होला के गर्नु होला त्यसको बारेमा। र उहाँले कुन स्रोत बनाएर त्यो न्युज लेख्नुभयो अहिलेसम्म उहाँले त्यो खण्डन गर्नुभएको छैन। र त्यसपछि मैले त्यो न्युजको आधारमा अरू सबै साथीहरू जो जति हाम्रो परिवारप्रतिको शुभचिन्तक हुनुहुन्थ्यो उहाँहरू सबैले सहयोग गर्नुभयो आफ्नो ठाउँबाट। माथिल्लो स्तरको राजनीतिक कर्मीहरूदेखि लिएर युवा पुस्ताहरू सबैले चासो राखेर उसको उपचारका लागि सबैले चासो राख्नुभयो। डाक्टर साहबले पनि सिरियसली एकदम गम्भीर भएर हेर्नुभयो र जे होस् 24 घन्टापछि होस आयो। यही खुसी छौँ अहिले त हामी घर परिवारहरू।
त्यस दिन भएको के थियो भने जेनजी आन्दोलनका क्रममा नयाँ बानेश्वर संसद भवन अगाडि 26 वर्षका पवनलाई गोली लाग्यो। उनलाई सुरुमा सिभिल अस्पताल र त्यसपछि राष्ट्रिय ट्रमा सेन्टरमा लगियो। पवन होसमै थिए। ट्रमा सेन्टरमा डाक्टरलाई बाबुको फोन नम्बर पनि उनैले टिपाएका थिए। तर कसरी हो थाहा छैन, उनको मृत्युको खबर फैलिएको रहेछ। पवनको अहिले पेट र हातबाट गोली निकालिएको छ। 2 दिन आइसियु र 5-6 दिन एचडियुमा राखेपछि अहिले जनरल वार्डमा सारिएको छ। अहिले पवन अरूको सहारामा उठ्न सक्छन्। आफै थोरै हिन्डुल गर्न र खानेकुरा खान सक्छन्। गोली लागेको एउटा आन्द्राको अपरेसन गर्न बाँकी नै छ। डाक्टरले 1-1.5 महिना हेरौँ, अपरेसन गर्न नपर्ने पनि हुन सक्छ भनेका छन्। अब निको हुनेमा पवन र उनका अभिभावक ढुक्क छन्। ट्रमा सेन्टरमा भएको उपचारप्रति उनीहरू खुसी छन्।
ट्रमामा आइसकेपछि डाक्टर साहबले यहाँको सम्यक उहाँले अपरेसन चाहिँ आन्द्राको चाहिँ गोली जो कटेको आन्द्रा थियो त्यो आन्द्राको अपरेसन गरिसक्नु भएको रहेछ।
जस काटेर त्यो छिया छिया भएको आन्द्रा काटेर निकालिसक्नु भएको रहेछ, बाँकी दिसा पिसाब बाहिर आउने गरिसक्नु भएको रहेछ। त्यसपछि थप हातको पनि जुन यो दाहिने हातको पनि उपचार गरिसक्नु भएको थियो। र पछि हामीलाई तुरुन्तै खबर पनि उहाँले बारम्बार डाक्टर साहबहरूले हामीलाई खतरामुक्त छ, चिन्ता नगर्नुहोस्, खतरामुक्त छ भनेर हामीलाई उहाँहरूले भनिरहनुहुन्थ्यो।
पवन फुटबल खेलाडी हुन्। उनले गत वर्षको नेपाल सुपर लिगमा ललितपुर एफसीबाट खेलेका थिए। त्यसअघि उनले खुमलटार र एनआरटीबाट ए डिभिजन लिग खेलेका थिए। पवन U19 र U23को राष्ट्रिय टिममा पनि परेका थिए, तर इन्ज्योर्ड भएपछि टिमबाट बाहिर परे। उनको चाहना नेपालको राष्ट्रिय टिमबाट फुटबल खेल्ने थियो। त्यसैले काठमाडौँमा बसेर नियमित अभ्यास गरिरहेका थिए। उनी अभ्यासका लागि दैनिक झम्सिखेल जान्थे अनि घरमै पनि अभ्यास गरिरहन्थे। भदौ 23 गते जेन्जी पुस्ताको आन्दोलनबारे सुनेपछि उनलाई पनि जान मन लाग्यो। पवन त्यस दिन बिहानै माइतीघर मण्डल पुगेका थिए।
म त बिहानै गएको थिएँ। बिहान 7 बजे भान्जालाई स्कुलमा छोडेर भान्जालाई अनि रङ्गशालामा स्कुटी पार्क गरेर अनि जेन्जीको आन्दोलनमा जानै पर्छ भनेर गइसकेको थिएँ बिहानै।
ए अनि
जे भए पनि हाम्रो सानो सानो भाइहरू हुन्छ त्यहाँ होइन, हामीले होइन त्यहाँ पार्टिसिपेट त हुनुपर्छ भनेर नै बिहानै गइसकेको थिएँ म।
त्यो चाहिँ संसद भवन अगाडि हो।
संसद भवन अगाडि नै।
कति बेलासम्मको याद छ तपाईँलाई?
सायद 3 बजेसम्मतिरै होला, मलाई याद छ। हस्पिटल ल्याउनसम्म मलाई याद छ, होसमै थिएँ। अलिकति गेम सेम खेलेर पनि होला, अलिकति आफूलाई हिम्मत चाहिँ आइरहेको थिएन। सानै उमेरमा मरिने भयो भन्ने त भइरहेको थियो। बुढो मम्मीको मात्रै अलिक तनाव त लागिरहेको थियो, अरू चाहिँ केही छैन। अब लाग्यो सपना नै त्यस्तो लागिरहेको थियो।
पवनका बाबु ऐनबहादुर शाही र आमा मिठुमाया पनि आफै खेलाडी हुन्। ऐनबहादुर भलिबलका पूर्व राष्ट्रिय खेलाडी र नेपाल भलिबल सङ्घको केन्द्रीय उपाध्यक्ष हुन्। मिठुमाया पनि भलिबल र एथलेटिक्स खेलाडी हुन्। परिवारमै खेलकुदको माहौल थियो। पवनको पनि सानैदेखि खेलकुदमा रुचि थियो। स्कुल र क्याम्पसमा पनि खेल्ने राम्रो वातावरण पाए। पवनलाई अहिले पनि खेलमा फर्किन सकिन्छ कि भन्ने लागेको छ।
अन्डर 19 नेसनल टिममा परेको थिएँ, 23सम्म परेको थिएँ। त्यसपछि इन्जोर्ड भएर चाहिँ म चाहिँ यहाँसम्मै भएँ नेसनल टिममा।
इन्जोर चाहिँ केमा थियो त्यो?
त्यही भएर चाहिँ यता ह्यामस्ट्रिङमा थिएँ।
अनि तपाईँको चाहिँ फुटबलमा लागेर के गर्ने, नेसनल टिममा पर्छु भन्ने त पक्कै थियो होला।
त्यो त अभियसली छ, राष्ट्रको लागि खेल्नु पर्ने धेरै हुन्छ।
डिफेन्डर होइन तपाईँ?
हजुर, डिफेन्डर, लास्ट डिफेन्स।
यसपालि पनि एनएसएल हुन्थ्यो होला होइन, तपाईँ त्यसको लागि केही?
अब यसपालिको लागि चाहिँ दौडधुप नै गरिरहेको थियौँ। अब चाहिँ बडीले 8-9 महिना जति त लागिहाल्छ रिकभर, तर मनोबल चाहिँ हारेको छैन, ब्याक त हुन्छु भन्ने भइरहेछ। आजभोलि चाहिँ के अरे कन्टिन्यू प्र्याक्टिस चाहिँ छैन नेपालमा। फुटबलको त त्यस्तै त हो नि होइन, काहीँ त्यसो कन्टिन्यू सेड्युल त कतै पनि छैन। त्यही भएर म चाहिँ बिहानतिर चाहिँ जिम चाहिँ जान्थेँ झम्सिखेल पम्पमा।
ए
मलाई त्यहाँ स्पोन्सरसिप पनि छ कि त्यहाँ। अनि त्यहाँ चाहिँ डेली आफू चाहिँ त्यहाँ डेली ट्रेनिङहरू चाहिँ गरिरहन्थेँ। अनि यताउता ग्राउन्डहरूतिर इन्डिभिजुअल ट्रेनिङहरू चाहिँ गरिरहन्थेँ।
बाबु ऐनबहादुरलाई भने छोरा अब खेलमा फर्किन सक्दैन कि भन्ने परेको छ। फेरि फुटबल करियरलाई उसले अगाडि लैजान सक्छ कि सक्दैन भन्ने त्यस्तो केही सोच्नु भएको छ?
अब फुटबल क्यारियरमा त अब यो हेर्नुहोस्, अब बुलेटको कुरा हो, गोलीको कुरा हो, अब त्यो कुरा भोलि अब शरीर कतिको रिकभरी हुने, कतिको फेरि त्यो ठाउँमा आउने भन्ने कुरा हो। त्यतातिर अब आश त गर्नु पऱ्यो, निराश हुने कुरा त भएन। फुटबल क्षेत्रमै उसको योगदान भएको हुनाले भोलिका दिनमा पनि नखेले पनि त्यो क्षेत्रमा केही न केही गर्नुपर्छ भन्ने उसको अहिले पनि जोस जाँगर छ।
बाबु ऐनबहादुरलाई छोरा आन्दोलनमा गएर घाइते भएकामा धेरै दुःख लागेको छैन। बरु उनी आफ्नो छोराहरू जस्तै युवाको आवाज अब सिङ्गो देशले सुन्नुपर्ने बताउँछन्। जेन्जी आन्दोलन तत्कालीन राजनीतिक दल र तिनीहरूको नेतृत्वको अकर्मण्यताका कारण भएको ऐनबहादुर बताउँछन्। उनीहरूले ठिक ढङ्गले काम गरिदिएको भए युवाहरूले आन्दोलन गर्नै पर्दैनथ्यो भन्ने उनलाई लागेको छ।
अब आउने कुनै पनि निकायमा, जिम्मेवार निकायमा बस्नेहरूसँग सबै अब आफ्नो ठाउँमा जिम्मेवारपूर्वक काम गर्छन् भन्ने भयो। यो करप्सनको कुराहरू अरू अब सतर्क भए हुनुपर्छ भन्ने एउटा म्यासेज गयो कि अब त्यो त अब गल्ती गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो सन्देश राम्रो भएको छ।
घरमा चाहिँ उसले यस्तो कुरा गर्थे कि गर्थेन?
यस्तो कुराहरू खास त पहिला केही थिएन। अब यो समयले चाहिँ यो हुँदो रहेछ। मुख्य कुरा त यो तत्कालीन सरकारमा बस्नेहरूले यो ठुलो लापरवाही गरेको देखिन्छ, जिम्मेवार नभएको, गहिरो राज्यप्रतिको उत्तरदायी जवाबदेहिता नभएको देखियो यो आन्दोलनको रूपले गर्दा। तत्कालीन सरकारका जुन अहिले साथीहरू हुनुहुन्छ, अब नेताज्यूहरू, उहाँहरूले आज त्यसको सजाय त भोग्नु नै भयो र भोलिका त्यो पार्टीमा लागेका धेरै नेता कार्यकर्ताले गरेको योगदान, वर्षौँको योगदान एकैचोटि सिद्धाउनु भयो। यो पीडा होला सबै त्यो पार्टीमा योगदान गरेका प्रशस्त साथीहरूलाई, तर अलिकति के भने देशप्रति र जनताप्रति गहिरो भएर उहाँहरूले अध्ययन गर्नु भएन। यो जेनजीको आन्दोलन घोषणा गरेपछि पनि जेनजी भनेको को भन्ने कुराहरू पनि उहाँहरूले त्यति पनि अध्ययन गर्न तयार हुनु भएन। त्यो कुरालाई राम्रो अध्ययनमा सरकारमा बसेपछि त अभिभावकत्व निभाउनु पर्यो नि त। पार्टी जुनसुकै होस् त्यो कुरा अलग कुरा हो, तर अभिभावकत्व भएन। अभिभावकत्व भइदियो देश आज जेनजीको आन्दोलनले एउटा पुस्तालाई त सबक सिकायो, अब यो गल्ती गर्नु हुँदैन भन्ने कुरा त म्यासेज दियो, तर देशको अरबौँ अरबको क्षति त भयो नि त। यसको जिम्मेवार त त्यो सरकार, तत्कालीन सरकार त हो त। आज यो देश त हामी हिजो विभिन्न कालखण्डमा विभिन्न 10-10 वर्षमा यो देशमा विभिन्न आन्दोलनले गर्दा देश त हरेक बेला स्टेप बाई स्टेप पछाडि पर्दै गएको छ। अझ पनि भोलि यसलाई सही ढङ्गले अग्रगामी दिशामा यो जेनजीको आन्दोलनको प्राप्ति गरेर अगाडि कुनै पनि व्यवस्थापन भएन भने फेरि पनि आन्दोलन गर्नुपर्ने भयो भने त्यो त अझ यो देशका लागि दुर्भाग्य हुन्छ। त्यो कुराले गर्दा अब अहिलेको यो सबैले यो देशवासीहरूले हामी नेपाली नागरिक हौँ, देश र जनताका लागि केही गर्नुपर्छ भनेर सबैले आफ्नो मात्रै कुरा ठिक हो, अरूको कुरा गलत हो भनेर कुरा हुँदैन। ठिकलाई ठिक, न बेठिकलाई बेठिक भनेर अगाडि जानुपर्छ। हामी त अब अहिले घाइतेको परिवारको तर्फबाट, म व्यक्तिगत तर्फबाट म त्यो भन्न चाहन्छु। त्यो हुनाले सबैले जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
यो भ्रष्टाचार विरुद्धको जुन जेनजीले गरेको आन्दोलन छ नि, त्यो विद्रोह मात्रै नभएर जेनजीको एउटा यो घोषणापत्र हो। यो घोषणापत्रलाई मध्यनजर गरियोस् भन्न चाहन्छु।
अनि
ऐतिहासिक घोषणापत्र।
छोराको खबर सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
म त आमा हुँ, सन्तानको पीडा कस्तो हुन्छ भनेर आमालाई मात्रै थाहा हुन्छ नि।
छोरा चाहिँ तपाईँले फुटबल खेलाडी भएको देख्न चाहनु भएको थियो कि अथवा योभन्दा पढाइसढाइ गरेर अर्को केही जागिर खाओस् भन्ने थियो कि के थियो?
मैले त छोरालाई त फुटबल खेलाडी साथसाथै पढाइ पनि राम्रै हुन्छ होइन, एउटा देशको राम्रो खम्बा भएर उभियोस् र यसले नाम कमाओस्। छोरालाई खेलाडी नै राम्रो, हामी पनि खेलाडी हो, म पनि खेलाडी हो, उहाँ पनि खेलाडी हो। प्रायः जसो हामी खेलतिरै बढी।
ए, तपाईँ चाहिँ के खेल्नुहुन्थ्यो?
म पनि भलिबल हो, एथलेटिक्स भलिबल।
आशा छ सरकारले ऐनबहादुर र मिठुमायाहरूको भावना बुझ्नेछ, पवनहरू जस्ता घाइतेहरूलाई सुन्नेछ र जेनजी आन्दोलनका क्रममा युवाहरूले बगाएको रगत खेर जान दिने छैन।